स्वागत छ सर यहाँलाई। सरको एउटा परिचय पाउन।
धन्यवाद रितेशजी। मेरो नाम विदुर चन्द्र लामिछाने। म चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ जुन निजी क्षेत्रको सर्वोच्च संस्थामा म उपनिर्देशकको रूपमा कार्यरत छु र मैले चाहिँ विशेष गरी नेपाल उद्योग वाणिज्य महासङ्घको सचिवालयमा प्रेस तथा प्रकाशन र जनसम्पर्क शाखाको हेडको रूपमा, आज हेडको रूपमा चाहिँ म त्यहाँ कार्यरत छु। र मेरो संस्था चाहिँ यहाँ सबैलाई थाहा छ, मेरो संस्था निजी क्षेत्रको, नेपाली निजी क्षेत्रको सर्वोच्च संस्था हो। यसले करिब करिब मुलुकको अधिकांश उद्योगी व्यवसायीहरूलाई चाहिँ यो संस्थाले समेट्ने गर्दछ।
उद्योग वाणिज्य महासङ्घको काम र कर्तव्यहरू चाहिँ के के हुन् त सर?
यो नामैले पनि पर्याप्त छ, नेपाल उद्योग वाणिज्य महासङ्घ मुलुकभित्र उद्योग व्यवसायको वातावरण बनाउने, निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको हकहित संरक्षण गर्ने, जति पनि उद्योग व्यवसाय र वाणिज्यसँग सम्बन्धित नेपाल सरकारले बनाउने ल्याउने नीति कानुनहरूको निर्माणमा लबिङ गर्ने, पैरवी गर्ने र निजी क्षेत्रका सुझाव सल्लाहहरू नेपाल सरकारलाई उपलब्ध गराउने, नेपाल सरकारले ल्याएका नीति पोलिसी कानुनमा चाहिँ त्यसमा निजी क्षेत्रका राय सल्लाह सुझाव र निजी क्षेत्रलाई असजिलो पार्ने कुराहरूलाई समेटेर नेपाल सरकारलाई संशोधनका लागि दबाब दिने चाहिँ एउटा संस्था हो। र समग्रमा यसले मुलुकको अर्थतन्त्रको विकास गर्न निरन्तर क्रियाशील संस्था हो।
हजुर, यसले देशमा चाहिँ के कस्तो कार्य गर्दै आइरहेका छन्?
नेपाल उद्योग वाणिज्य महासङ्घ यसको स्थापना 2022 सालमा यो अनौपचारिक रूपमा 2022 साल पौषमा यो स्थापनाको घोषणा भयो। त्यसको एक वर्ष पछाडि यसले नेपाल सरकारबाट विधिवत मान्यता प्राप्त भयो र नेपाल सरकारको तत्कालीन गृह पञ्चायत मन्त्रालय अन्तर्गत यो संस्था दर्ता भयो। र यसको इतिहास यति बेला हामी 53औं वर्षमा रनिङ भइरहेका छौँ। मुलुकको सर्वोच्च संस्था हो, जेठो संस्था हो। यसले मुलुकभित्र उद्योग व्यवसायको वातावरण निर्माण गर्नेका अतिरिक्त मुलुकभित्र बाह्य लगानी आकर्षण गर्ने, बाह्य प्रविधि पुँजी आकर्षित गर्ने कार्यमा यसले स्वदेशका अतिरिक्त अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो सञ्जाल विस्तार गरेको छ, आफ्नो सम्पर्क सञ्जाल विस्तार गरेको छ। र यस क्रममा हामीले मुलुक बाहिर करिब करिब 4 दर्जन आफ्ना समकक्षी संस्थाहरूसँग यसले चाहिँ आफ्नो सम्बन्ध स्थापित गरेको छ, औपचारिक रूपमा सम्बन्ध स्थापित गरेको छ। ती करिब 4 दर्जन समकालीन संस्थाहरूसँग चाहिँ हामीले एमओयु पनि गरेका छौँ र ती संस्थाहरूको मार्फत हामीले मुलुकभित्र लगानी ल्याउन, पुँजी ल्याउन, प्रविधि ल्याउन निरन्तर पैरवी गरेका छौँ। विशेष गरी नेपाल उद्योग वाणिज्य महासङ्घले हाम्रा छिमेकी देशहरू भारत र चीनसँग त्यहाँका प्राइभेट सेक्टरका फेडरेसन अर्गनाइजेसनहरू जस्तै भारतमा भारतीय उद्योग महासङ्घ, भारतीय उद्योग सङ्घ र चीनमा अखिल चीन उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूसँग आफ्नो भगिनी सम्बन्ध, आफ्नो सहकार्य सम्बन्ध स्थापित गरी ती संस्थाहरू मार्फत नेपालमा लगानी, प्रविधि, पुँजी, प्राइभेट सेक्टरको सम्बन्ध विस्तार जस्ता कार्यमा नेपाल उद्योग वाणिज्य महासङ्घले निरन्तर कार्य गर्दै आएको छ।
हालको अवस्थामा वाणिज्य महासङ्घले के कस्ता कार्ययोजनाहरू तयार पारेको छ?
अब नेपाल उद्योग वाणिज्य महासङ्घले खास गरी आफ्ना सदस्य सङ्घ संस्थाहरूको हकहित संरक्षणका साथै उनीहरूको व्यावसायिक कार्यक्षमता विस्तारका लागि के कस्तो नीतिगत सुधारहरू आवश्यक छ, नेपाल गभर्मेन्टले बनाएका पोलिसीहरू के कस्ता छन्, त्यसमा महासङ्घले उनीहरूसँग राय सल्लाह सुझाव लिएर के कस्तो सुधार उनीहरूको लागि आवश्यक छ, चाहिन्छ, त्यो किसिमको वातावरण निर्माण गर्ने काममा महासङ्घ यतिखेर क्रियाशील छ। नेपाल उद्योग वाणिज्य महासङ्घको यहाँहरूलाई थाहा नै छ, प्रत्येक 3 वर्षमा यसको नेतृत्व परिवर्तन हुन्छ। यो पालि पनि अब हामी करिब 5-6 महिना पछाडि यसको नेतृत्व पनि परिवर्तन हुन जाँदैछ। अहिले हामीहरूले नेपाल सरकारले ल्याएका पोलिसीहरूमा सल्लाह सुझाव दिने कामहरू हामीले विशेष गरिरहेका छौँ र हाम्रा सदस्य सङ्घ संस्थाहरूको क्यापेसिटी इन्हान्समेन्टका लागि हामीले विभिन्न डोनर एजेन्सीहरूसँग, खास गरी आइएलओसँग, त्यसपछि आएर डिएफआइडीहरूसँग लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर उनीहरूको क्षमता अभिवृद्धिका कार्यहरूका लागि विभिन्न परियोजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ र हामी यसैमा निरन्तर क्रियाशील छौँ। र खास गरी यो वर्ष चाहिँ हामी अलिकति निर्वाचनको उसमा पनि भएको हुनाले हामीले त्यस्तो ठोस कार्यक्रम त छैन, तैपनि हामी आन्तरिक रूपमा तयारी चाहिँ गरिरहेका छौँ।
वाणिज्य महासङ्घले विभिन्न क्षेत्रहरूमा चाहिँ के कस्तो पाइलाहरू चालेका छन् त अहिलेको अवस्थामा?
नेपाल उद्योग वाणिज्य महासङ्घले हामीले सुरुदेखि नै के भने नेपाल सरकारले जस्तै हामीले यो नेपाल सरकारको अब हामी तीनवटा प्रदेशमा तीन तहको सरकार भयो, एउटा स्थानीय सरकार, एउटा प्रादेशिक सरकार, एउटा सङ्घीय सरकार भयो। हामीले त्यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका विभिन्न सङ्घ संस्थाहरू, सदस्यहरू, उद्यमी व्यवसायीहरूले यो तीन तहको सरकार हुँदाखेरि तिनै तहमा हामीले ट्याक्सहरू तिर्नु परेको एउटा समस्या व्यापक रूपमा उठेको थियो। महासङ्घले सदस्यहरूको उनीहरूको सल्लाह सुझाव समस्याहरूलाई उयो गरेर नेपाल सरकारमा खास गरी अर्थ मन्त्रालयमा हामीले एक ठाउँमा तिरिसकेको ट्याक्स चाहिँ अन्यतिर चाहिँ तिर्न नपरोस्, तिर्नु भएन, जसले गर्दाखेरि तिर्नु पर्दाखेरिको अवस्थामा उद्योग व्यवसाय गर्न सक्ने परिस्थिति हुन सक्दैन, उद्योग व्यवसायीहरूले व्यापार व्यवसाय सञ्चालन गर्न सक्दैनन् भनेर हामीले नेपाल सरकारमा निरन्तर दबाब दियौँ र त्यो नेपाल सरकारका तर्फबाट त्यसलाई चाहिँ के भनेदेखि एक ठाउँमा तिर्यो भनेदेखि त्यो ट्याक्स चाहिँ नि अन्त तिर्न नपर्ने चाहिँ व्यवस्था भइसकेको छ होइन। त्यस्तै विभिन्न समयमा सन्दर्भमा पर्छ अनावश्यक रूपमा दुःख दिने होइन, उद्योगी व्यवसायीहरूलाई विभिन्न पक्षहरूबाट, राजनीतिक पक्षबाट, त्यसपछि आएर अराजनीतिक तत्त्वहरूबाट त्यस्तो समस्याहरू आउँदाखेरि हाम्रो सबै सदस्यहरूले महासङ्घमा त्यसको कम्प्लेन गर्छन्। त्यो चाहिँ हामीले नेपाल सरकारसम्म पुर्याएर सुरक्षाको कुरा भयो, व्यापार व्यवसायलाई स्मुथली गर्ने चाहिँ एउटा वातावरण बनाउनको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले कामहरू अहिले गरिरहेको छ।
पर्यटन वर्ष मनाउने भनेर चाहिँ सरकारले जुन घोषणा गरेर त्यो प्रति चाहिँ अगाडि बढिरहेको अवस्थामा अहिले महासङ्घको चाहिँ त्यसमा के कस्तो भूमिका रहेको छ?
मैले अघि नै भने नेपाल उद्योग वाणिज्य महासङ्घ मुलुकको अर्थतन्त्र र उद्योग व्यवसायको विकासमा क्रियाशील संस्था हो। यसले निश्चय नै पर्यटन पनि मुलुकको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार हो र पर्यटन वर्ष भिजिट इयर 2020लाई सफल पार्न हामी त्यसको मूल समारोह समितिमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घ छ। नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्ना गतिविधिहरू मार्फत भ्रमण वर्षलाई सफल पार्न विभिन्न किसिमका कार्यक्रमहरू ल्याइरहेको छ। यसै क्रममा हामीहरूले यो कार्तिक पर्सि 21 गतेदेखि 23 गतेसम्म प्रदेश 2 को आर्थिक नगरी वीरगञ्जमा चाहिँ नेपाली चलचित्र महोत्सवको आयोजना गर्न गइरहेका छौँ। नेपाली चलचित्र महोत्सव चाहिँ नेपाली चलचित्र उद्योगको 50 वर्ष पार भएको अवसर पारेर हामीले त्यो कार्यक्रम नेपाल सरकारसँग मिलेर गर्न गइरहेका छौँ र त्यो चलचित्र महोत्सवको एउटा टार्गेट, एउटा महत्त्वपूर्ण उद्देश्य पनि भ्रमण वर्षलाई सफल पार्नु हो। र त्यसमा चाहिँ नि हामीले खास गरी वीरगञ्ज नै किन छानिएका छौँ भनेदेखि त्यहाँबाट हाम्रो छिमेकी देश भारत पनि नजिक पर्छ होइन। नेपाली चलचित्रका मार्फत हाम्रो पर्यटन उद्योग पनि के भनेदेखि फर्स्ट आओस्, भिजिट नेपाल इयर पनि सफल पार्न चाहिँ मद्दत पुगोस् भन्ने हिसाबले हामीले त्यो एउटा प्रोग्राम गर्दैछौँ। र अर्को हामी सातैवटा प्रदेशमा यस प्रकारको कार्यक्रमहरू गर्ने, त्यसमा पर्यटनलाई पनि सँगै लैजाने हाम्रो जमर्को रहनेछ। हामीले एक वर्ष अगाडि, करिब एकदेखि डेढ वर्ष अगाडि हामीले सातैवटा प्रदेशमा प्रादेशिक आर्थिक बहस पनि गरेका थियौँ। त्यो प्रादेशिक आर्थिक बहसमा विशेष गरेर पर्यटन विकासका कुराहरू, त्यहाँका सम्भावना सम्भाव्यताहरूका कुराहरू पनि आएका थिए। हामीले त्यसलाई चाहिँ सुझावको रूपमा नेपाल सरकारमा पठाएका छौँ र भ्रमण वर्षलाई सफल पार्न चाहिँ हामीले हाम्रो सम्पूर्ण नेटवर्क, अधिराज्य भएको मुलुकभरि रहेको नेटवर्कलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले परिचालन गर्छ र त्यो राष्ट्रिय गौरवको पर्व पनि भएको हुनाले नेपाल उद्योग वाणिज्य महासङ्घ त्यसमा निरन्तर क्रियाशील छ र रहनेछ।
व्यापार व्यवसायको हालको अवस्था कस्तो रहेको छ र विकास सँगसँगै स्वच्छता र पारदर्शिता सम्बन्धमा महासङ्घले के कस्तो भूमिकाहरू चालेको छ?
साह्रै नै राम्रो प्रश्न। अब अस्ति हालसालै मात्र राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क पनि आएछ। यो चालु आर्थिक वर्षको 2 महिनाको आर्थिक विश्लेषणमा नेपालको चाहिँ निर्यात बढेको र आयात केही घटेको देखिन्छ। अब कम्पेरिटिभली अब हाम्रो अहिले आयात निर्यातको फासला हेर्दाखेरि त्यो अहिलेको त्यो 2 महिनाको पिरियडले नै हामीले काउन्ट त गर्न सक्दैनौँ, तथापि पनि यसले अलिकति राम्रो सङ्केत चाहिँ दिन्छ। हामीले मेहनत गर्नुपर्छ, हाम्रो देशको धेरै सम्भावनाहरू छ होइन। र विश्व बैङ्कको हालैको प्रक्षेपण पनि के अरे ऊ पनि हेर्नुभयो तपाईँले, डेटा पनि हेर्नुभयो, नेपालको डुइङ बिजनेस इजमा नेपालको सुधार भएको छ। 110 स्थानमा थियौँ हामी, अहिले हामी 94मा आएछौँ। 16 अङ्क चाहिँ हामी के भनेदेखि माथि गएका छौँ होइन, राम्रो भएको छ। समग्रमा चाहिँ अब अर्थतन्त्र सही दिशामा जान्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब यो हामी भर्खरै अभ्यासमा छौँ, सङ्घीयताको भर्खर अभ्यासमा छौँ। हामीसँग 3 तहका सरकार छन्, ठुलो एडमिनिस्ट्रेटिभ कस्ट छ, त्यसलाई मिनिमाइज गर्दै त्यसलाई चाहिँ इफेक्टिभ रूपमा मुलुकभित्र उद्योग व्यवसाय गर्ने वातावरण बनाउनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले पनि निरन्तर रूपमा सहयोग गरिरहेको छ। अब हाम्रो आशा छ अर्थतन्त्र सकुशल रूपमा अगाडि बढ्ला, हामी प्रगति पथमा जाउँला। त्यो सिनारियोले पनि त्यो देखाउँछ। अहिले हाम्रा भौतिक पूर्वाधारका कुराहरू बन्ने कुराहरूमा हामी अलिकति फास्ट अगाडि गइरहेका छौँ होइन, र तथ्याङ्कहरूले पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय तथ्याङ्कहरूले पनि त्यो देखाइरहेको छ एउटा पक्ष। अर्को जसमा पारदर्शिताको कुराले यहाँले गर्नुभयो, नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो उद्देश्यमा पनि छ, मुलुकभित्र स्वच्छ व्यापार व्यवसाय प्रवर्धनमा नेपाल उद्योग वाणिज्य महासङ्घ निरन्तर क्रियाशील रहन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घले DFID को सहयोगमा केही वर्ष अगाडि प्राइभेट सेक्टर चाहिँ स्वच्छ पारदर्शी गर्ने क्याम्पेन पनि अगाडि बढाएको थियो। भ्रष्टाचार मुक्त प्राइभेट सेक्टर, स्वच्छ पारदर्शी प्राइभेट सेक्टर क्याम्पेन अगाडि बढाएको थियो, प्रोजेक्ट हामीले चलाएका थियौँ। त्यही अनुसार चाहिँ हामीले व्यावसायिक आचार संहिताको पनि निर्माण गऱ्यौँ र मुलुकभरिका हाम्रा नेटवर्क मार्फत, हाम्रा सदस्यहरू मार्फत, व्यावसायिक आचार संहिताको कार्यान्वयन मार्फत मुलुकभित्र स्वच्छ व्यापार व्यवसाय प्रवर्धनमा नेपाल उद्योग वाणिज्य महासङ्घ क्रियाशील रहेको छ।
महासङ्घभित्रको अवस्था र यसले आगामी दिनहरूमा विभिन्न अन्य सङ्घ संस्था तथा सहकारी क्षेत्रहरूमा के कस्तो कामहरू गर्ने उद्देश्य राखेको छ?
निश्चय नै नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो। हुन त तपाईँहरूले अब महासङ्घका अतिरिक्त अन्य नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतका सङ्घ संस्था पनि उ गर्नुहुन्छ। नेपाल चेम्बरले एउटा व्यापारिक सेक्टरलाई यो गर्छ भने उद्योग परिसङ्घले इन्डस्ट्री सेक्टरलाई गर्छ। तर हामी FNCCI चाहिँ नि समग्रमा उद्योग, वाणिज्य, व्यापार, पर्यटन सबैलाई चाहिँ समग्र चाहिँ समेट्ने छाता सङ्गठन भएको हुनाले हामीले समग्रमा मुलुकको अर्थतन्त्रको लागि सबै क्षेत्रमा हामी काम गर्छौँ होइन। नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले महासङ्घको विधान त हामीसँग 16-17वटा कमिटीहरू छन्। ती कमिटीहरूले विभिन्न क्षेत्रहरू समेट्छन्, जसैले कसैले राजस्व समेट्छ, कसैले उद्योग समेट्छ, कसैले वाणिज्य समेट्छ, कसैले पर्यटन समेट्छ, कसैले सामाजिक सेवा समेट्छ, कसैले महिला समेट्छ। भनेपछि विभिन्न सेक्टरलाई चाहिँ महत्त्वपूर्ण सेक्टरहरूलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो विधानमै प्राथमिकता दिएर त्यसलाई चाहिँ के भनेदेखि व्यवस्था गरेको छ। त्यही अनुसार त्यसको नेतृत्व पनि छनौट गर्छ र नेतृत्वले त्यो आफ्नो सेक्टरलाई चाहिँ विकास गर्नको लागि आफ्नो तर्फबाट नेपाल सरकारसँग सहकार्य गर्छ। प्राइभेट सेक्टरका अरू चाहिँ के भनेदेखि सहयात्री सङ्घ संस्थाहरूसँग पनि के भनेदेखि नजिकमा रहेर नेपाल उद्योग वाणिज्य महासङ्घले कार्य गर्दछ।
अनि मुलुकको उद्योग व्यापारको लागि चाहिँ महासङ्घले के कस्तो योजनाहरू चाहिँ तर्जुमा गरेको अवस्था छ अहिले?
नेपाल उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ खास गरी योजना तर्जुमा गर्नुभन्दा पनि हाम्रो फोकस चाहिँ के हुन्छ भनेदेखि हामीले नेपाल सरकारको पोलिसी, कानुन, नीति जे जस्तो नेपाल सरकारले ल्याउँछ होइन, त्यो चाहिँ उद्योग व्यवसाय फ्रेन्डली हुनु पर्यो र सरकारले बनाएको नीति कानुनले मुलुकभित्र लगानी आउने, बाह्य लगानी आउने, स्वदेशी लगानी आउने, त्यसपछि स्वदेशी बाह्य प्रविधि पुँजी सिपको चाहिँ आउने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारसँग निरन्तर नजिकमा रहेर कार्य गर्छ, नेपाल सरकारलाई सल्लाह सुझाव दिन्छ। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले नै स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अहिले गैर आवासीय नेपाली सङ्घ, यहाँले पनि नाम सुन्नुभएको छ, त्यसको नेटवर्किङ पनि विस्तार हुँदै गइरहेको छ। हामीले एनआरएनसँग पनि सहकार्य गरेर बाह्य लगानी पुँजी प्रविधि सिप ल्याउनको लागि हामीले उनीहरूसँग निरन्तर सहकार्य गर्दै आएका छौँ, उनीहरूमा पनि पहल गरिरहेका छौँ। नेपाल सरकारलाई पनि त्यसै अनुसारले हामीले के भनेदेखि पोलिसी ल्याइदिनु पर्यो भनेर नेपाल सरकारलाई हामीले लबी गरिरहेका छौँ। नेपाल एफएनसिसिआईले कुनै ठोस योजना ल्याउने भन्दा पनि हामीले चाहिँ खास गरी पैरवी गरेर डिमान्ड गरेर नेपाल सरकारलाई चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो भन्ने हामी सरकारलाई पनि हो। सरकारले त्यस अनुसारको पोलिसी ल्याएपछि हामीले बाह्य हाम्रा समकालीन सङ्घ संस्थाहरूसँग, हाम्रा भगिनी सङ्घ संस्थाहरूसँग निरन्तर सम्पर्कमा रहेर बाह्य लगानी पुँजी प्रविधि सिप ल्याउनको लागि चाहिँ हामीले पहल गर्नेछौँ।
वाणिज्य महासङ्घले सहकारी बैंक तथा सहकारी क्षेत्रको विकास र प्रवर्धनका लागि चाहिँ के कस्तो योजनाहरू चाहिँ चालेको छ अहिलेको अवस्थामा?
अब हुन त अब नेपाल गभर्मेन्टले प्राइभेट सेक्टर, त्यसपछि सहकारी, त्यसपछि गभर्मेन्ट भनेर भनेको छ होइन।
हजुर।
अब सरकारले चाहिँ सहकारीलाई छुट्टै किसिमको पार्ट हो कि भनेर हेरेको पनि पाइन्छ, उसको बजेटमा पनि त्यो कुराहरू आउँछ, उसका अन्य दस्तावेजहरू पनि त्यो कुरा आउँछ। तर नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ सहकारी पनि प्राइभेट सेक्टरै हो, एफएनसिसिआई समग्र निजी क्षेत्रमा सहकारी पनि आउँछ भन्ने चाहिँ हामीले हाम्रो दलिल त्यसमा भइरहेछ। र हामीले हाम्रो एफएनसिसिआईले यो नेपाल ब्याङ्कर्स एसोसिएसन, त्यसपछि आएर सहकारीका पनि अम्ब्रेला अर्गनाइजेसनहरूसँग मिलेर होइन, अब मुलुकको विकास गर्ने भनेको त अर्थतन्त्रले नै हो, पैसाले नै हो होइन। कसरी मुलुकभित्र चाहिँ के भएका ब्याङ्किङ इन्स्टिट्युसनहरूलाई, त्यसमा ब्याङ्क पनि पर्छ, सहकारी पनि पर्छ होइन, लघु कोषहरू पनि पर्छन्, सबै किसिमको चाहिँ कि इन्स्टिट्युसनहरूको अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएका इन्स्टिट्युसनहरूको क्यापेसिटी इन्हान्समेन्टको लागि वातावरण क्रिएट गर्नका लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले काम गर्छ।
सरकार र व्यापारी बीच प्राय सम्बन्ध छैन भनिन्छ, व्यवसायी स्वच्छ छैनन्, राजस्व छले गर्छन् भन्ने आरोप सरकारले लगाउँदै आइरहेको हुन्छ। यसलाई महासङ्घको तर्फबाट कसरी लिनुहुन्छ?
अब हो, तपाईँले भनेका कुराहरू नसुनिएका होइन, नेपाल गभर्मेन्टबाट पनि नआएका होइनन्, डाइरेक्ट नेपाल गभर्मेन्टबाट नआए पनि कतै न कतैबाट ती कुराहरू व्यक्त नभएका पनि होइनन्। र हामीले प्राइभेट सेक्टर सबै 100% चाहिँ प्राइभेट सेक्टर शुद्ध छ भन्ने पनि होइन। तथापि पनि के हो भनेदेखि मुलुकको अर्थतन्त्रमा करिब करिब 70 देखि 72% हिस्सा भएको प्राइभेट सेक्टरको मुलुकको अर्थतन्त्रमा ठुलो भूमिका छ। नेपाल गभर्मेन्ट भन्दा पछि भन्दा पनि गभर्मेन्टभन्दा पनि अगाडि भनौँ 70% भनेको त ठुलो हिस्सा छ प्राइभेट सेक्टरको होइन। अब प्राइभेट सेक्टरमा सबै नराम्रा मान्छे छन् भन्न हुँदैन होइन। एउटा चाहिँ के भनेदेखि एउटा तपाईँको डालोमा एउटा कुहिएको आलु छ भनेर सबै आलु कुहियो भनेर फाल्ने होइन होइन। केही व्यक्तिहरूले गर्दाखेरि सिङ्गो प्राइभेट सेक्टरलाई बदनामित हुने काम बेला बेला बेलामा नभएका होइनन्, ती भएका छन्। र सरकारले पनि के भनेदेखि खालि केही व्यक्तिहरूको नराम्रो कामले गर्दा, इलिगल कामले गर्दा सिङ्गो प्राइभेट सेक्टरलाई दोषारोपण गरिदिनु भएन होइन। प्राइभेट सेक्टर त मुलुकको अर्थतन्त्रको संवाहक हो नि। हामीले 2046 पछिको हामीले मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू हेऱ्यौँ भने, जस्तै एभिएसन सेक्टर हेरौँ, टुरिज्म सेक्टर हेरौँ होइन, सेवा क्षेत्र हेरौँ होइन, एभिएसन क्षेत्र भने मैले, यी क्षेत्रहरूको हामीले हेऱ्यौँ भनेदेखि त प्राइभेट सेक्टरको देनका कारणै यो क्षेत्र अहिले यो स्थितिमा पुगेको छ नि होइन। त्यस कारणले केही व्यक्ति, केही समूहको त्यसमा नराम्रो उनीहरूको इल मोटिभले गर्दाखेरि बेला बेला बेलामा त्यस्ता खबरहरू, त्यस्ता समाचारहरू आउँछन् र त्यसैलाई चाहिँ यो गरेर जेनरलाइज गरेर सिङ्गो प्राइभेट सेक्टर नराम्रो भनेर भन्न मिल्दैन। र हामीले चाहिँ प्राइभेट सेक्टरलाई कसरी शुद्धिकरण गर्न सक्छ, जो जो चाहिँ यस्ता त्यस्ता प्र्याक्टिसमा लागेका छन् होइन, त्यसलाई कारवाही गर्न चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले पनि नेपाल सरकारलाई सहयोग गर्छ। तर के भनेदेखि राम्रोलाई चाहिँ राम्रो भनिदिनुपर्छ, सिङ्गो प्राइभेट सेक्टरलाई नराम्रो भन्न मिल्दैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। प्राइभेट सेक्टरले पनि, एफएनसिसिआईले पनि कोही व्यक्तिले बदमासी गर्छ, इलिगल गर्छ, कानुनभन्दा बाहिर गएर गर्छ, भनेदेखि कानुनलाई बर्खिलाप गरेर गर्छ भने प्राइभेट सेक्टरको एफएनसिसिआईले पनि टलरेट गर्न सक्दैन, नेपाल गभर्मेन्टलाई सहयोग गर्छ।
महासङ्घले उद्योग व्यवसायीहरूबाट चाहिँ के कस्तो सहयोगहरू पाइरहेको हुन्छन्?
अब नेपाल उद्योग वाणिज्य महासङ्घको यति बेलाको तपाईँको साङ्गठनिक संरचना हेर्नुहुन्छ भने यो चाहिँ नेपाल गभर्मेन्ट पछाडिको सबैभन्दा सशक्त यसको चाहिँ नेटवर्क भएको संस्था हो। तथ्याङ्क रूपमा भन्नुहुन्छ भनेदेखि करिब करिब हाम्रो जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरू 75वटै जिल्लामा छन्। अब अहिले त जिल्ला भन्ने चलन छैन है, अब सङ्घीयतामा जाँदाखेरि सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो 105वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू छन् अहिले हामीकोमा रजिस्टर भएको। र हामी कति चाहिँ नि हाम्रो रोस्टरमा छन् हाम्रो मेम्बरसिप देऊ भनेर होइन। त्यसपछि आएर तपाईँको हाम्रो विभिन्न क्षेत्रहरूलाई समेट्ने वस्तुगत सङ्घहरू करिब करिब 104वटा जति वस्तुगत सङ्घहरू छन् होइन। जस्तै भनौँ कार्पेटलाई समेट्ने, त्यसपछि आएर म के भनेदेखि विभिन्न भनौँ न जस्तै कार्पेट भयो, पस्मिना भयो होइन, त्यस्तै महत्त्वपूर्ण सेक्टरहरू समेट्ने चाहिँ ती वस्तुगत सङ्घहरूको सङ्ख्या चाहिँ 104वटा छ। त्यस्तै हामी विभिन्न बाह्य देशहरूसँग जस्तै भारत, चाइना, अमेरिका लगायतका महत्त्वपूर्ण देशहरूसँग चाहिँ सम्बन्ध भएका दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घहरू छन्, जस्तै नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घ, नेपाल जर्मन उद्योग वाणिज्य सङ्घ, नेपाल भारत, नेपाल चाइना लगायतका यस्ता चाहिँ हामीसँग 20वटा चाहिँ नि दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको महत्त्वपूर्ण पिलारको रूपमा रहेको एसोसिएट ब्याङ्किङ इन्स्टिट्युसन, कर्पोरेसन, उद्योग प्रतिष्ठानहरू गरेर करिब करिब 1000वटा चाहिँ नि हाम्रो सदस्यहरू छन् डाइरेक्ट। र यिनीहरू मार्फत करिब करिब नेपाल उद्योग वाणिज्य महासङ्घले 5 लाख मुलुकभित्र उद्योगी व्यवसायीहरूको चाहिँ नि महासङ्घले चाहिँ नि नेतृत्व गर्छ। र महासङ्घलाई यी सबै सदस्यहरूको चाहिँ निरन्तर साथ र सहयोग रहिआएको छ। र हामीले जे एफएनसिसिआईले मुलुकको अर्थतन्त्रको विकासका लागि जे जस्ता कदम अगाडि बढाउँदछ, यी संस्थाहरूले नेपाल उद्योग वाणिज्य महासङ्घलाई बारम्बार सल्लाह सुझाव दिइरहेका हुन्छन् र महासङ्घले चालेको कदमहरूमा कदम कदाचित नराम्रो छ भने उनीहरूले त्यसलाई त्यही किसिमले रियाक्सन गरेर हामीलाई सहयोग पनि गरिरहेका छन्। र हाम्रो एफएनसिसिआई आज 53 वर्षको एउटा अनुभवी होइन संस्था, मुलुकभित्र स्ट्याब्लिस्ड, मुलुकमा मात्र होइन तपाईँको अन्तर्राष्ट्रिय स्तरमा नेपाल उद्योग वाणिज्य महासङ्घ अहिले फैलिएको छ। यो हाम्रै सदस्यहरूको साथ, सल्लाह र सहयोगबाट चाहिँ हामीलाई यो इन्स्टिट्युसनलाई यहाँसम्म ल्याइपुर्याएको छ।
व्यापारीहरूलाई पेसागत आचार संहिता पालन गर्न र गराउन महासङ्घले के कस्तो भूमिका खेलिरहेको छ?
मैले अघि पनि भने यहाँलाई, नेपाल उद्योग वाणिज्य महासङ्घले कहिले 1-1.5 वर्ष, 2 वर्ष, 2-3 वर्ष अगाडि हामीले यो डिएफआइडीको सहयोगमा व्यावसायिक एन्टी करप्सन क्याम्पेन हामीले अगाडि बढाएका थियौँ। त्यो प्रोग्राम चाहिँ हामीले मुलुकभरि नै लागू गऱ्यौँ र त्यसको चाहिँ हाम्रो त्यसको नेतृत्व चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षले नै गर्नुहुन्थ्यो। र त्यही हाम्रो अभियानको परिणामस्वरूप हामीहरूले व्यावसायिक आचार संहिताको निर्माण गऱ्यौँ। त्यसलाई नेपाल उद्योग वाणिज्य महासङ्घको वार्षिक साधारण सभाले पनि त्यसलाई इन्डोर्स गर्यो र त्यो व्यावसायिक आचार संहिता चाहिँ अहिले हाम्रो सबै सदस्य उद्योग प्रतिष्ठानहरूले त्यसलाई फलो गरिरहेका छन् र उनीहरू मार्फत उनीहरूको नेटवर्किङमा समेट्न नसकिएका व्यापारी, उद्योगी, व्यवसायीहरूसम्म पनि त्यसको चाहिँ नि त्यसलाई फलो गर्नको लागि, त्यसलाई चाहिँ व्यावसायिक आचार संहिता पालना गर्नको लागि चाहिँ उनीहरूले आफ्नो स्थानबाट चाहिँ त्यसमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। र यो सबै हाम्रो क्याम्पेन चाहिँ उद्योग व्यवसाय क्षेत्रलाई पारदर्शी बनाउने र भ्रष्टाचार मुक्त बनाउने चाहिँ हाम्रो चाहिँ यो अभियान हो।
उद्योग वाणिज्य महासङ्घको समस्या र चुनौतीहरू चाहिँ के के रहेका छन्?
अब समग्रमा मुलुकको चुनौती र समस्या पनि प्राइभेट सेक्टर एफएनसिसिआईको चुनौती हो है। अब यति बेलाको अहिलेको हाम्रो चुनौती भनेर भन्नुहुन्छ भने मुलुकभित्र उद्योग व्यवसायको विस्तारले गति लिन सकेको छैन। अब हामीले जति प्रयास गरे पनि हामीले सोचे अनुसारको बाह्य लगानी आउन सकेको छैन, जुन कुरा यहाँहरूले पनि गरिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ होइन। हाम्रो अर्थतन्त्रको आकार बढिरहेको छ, तर हाम्रो भित्र इन्टरनल हामी बलियो हुन सकेका छैनौँ। हामी खालि आयातित अर्थतन्त्र र भन्सारमा आधारित ट्याक्सबाट चाहिँ मुलुकको र अर्थतन्त्र चलिरहेको छ, गभर्मेन्ट चलिरहेको छ। हुनुपर्थ्यो के भनेदेखि मुलुकभित्र के के सम्भावना छ, हाम्रो कृषिमा सम्भावना छ, पर्यटनमा सम्भावना छ, सेवा क्षेत्रमा सम्भावना छ होइन।
पर्यटनमा त अझ अपार सम्भावना छ, जलस्रोतमा सम्भावना छ, होइन। यी क्षेत्रहरूमा चाहिँ हामीले पर्याप्त लगानी ल्याउनुपर्छ। अहिले लगानी ल्याउन अब नेपाल गभर्मेन्टले पनि काम त गरिरहेको छ, काम नगरेको छैन भन्न मिल्दैन। सबै चाहिँ नि के भनेदेखि लागिरहेका छौँ। अब बिस्तारै सुधारको सङ्केतहरू पनि देखिरहेको छ र चुनौती भन्नु नै त्यही हो, मुलुकभित्र चाहिँ जति सक्दो चाहिँ के भने उद्योग व्यवसाय फस्टाउनु पर्थ्यो, उद्योग व्यवसाय फस्टाउन सकेको छैन, चुनौती हो, होइन। र यो चुनौतीलाई चाहिँ अब कसरी इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ, लगानी ल्याउन सकिन्छ, प्रविधि ल्याउन सकिन्छ भनेर एफएनसिसिआई लगायतको संस्थाले, होइन, हामीले हाम्रा समकालीन बाह्य स्वदेशी विदेशी सबै सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर उनीहरूसँग नजिकको सम्बन्धमा रहेर नेपाल गभर्मेन्टलाई सल्लाह सुझाव दिइरहेका छौँ। हामी बजेट मार्फत पनि सल्लाह सुझाव दिन्छौँ, विभिन्न कार्यक्रमहरू आयोजना गरेर पनि नेपाल गभर्मेन्टलाई सल्लाह सुझाव दिन्छौँ, होइन। यो काममा चाहिँ हामी लागेका छौँ र अहिलेको चुनौती र समस्या भन्नु नै त्यही हो, मुलुकभित्र चाहिँ हाम्रो स्वदेशी उद्योग धन्दा चाहिँ नि बढ्नु पर्यो, त्यो बढ्न सकिरहेको छैन। यसका अब्सट्याकलहरू त तपाईँहरूलाई थाहा छ, हामीलाई पूर्वाधार अलिकति कमजोरै छ, पूर्वाधार अलिकति चाहिँ के भने बढाउनु पर्यो। काम त अलिअलि आइराखेका छन् होलान्, तर अलिकति टाइम लाग्छ।
मुलुकलाई आत्मनिर्भरको दिशातर्फ लग्न सरकार सहित उद्योगी, व्यापारी र व्यवसायीहरूको कर्तव्य के हो जस्तो लाग्छ हजुरलाई महासङ्घको तर्फबाट भन्नुपर्दा?
यो अहिले अघि मैले दिएको प्रश्नको आन्सरमा पनि यो कुरा छ। हामी के भने आत्मनिर्भर हुन सकेका छैनौँ। हामी केही वर्ष अगाडि एक डेढ दशक अगाडिसम्म हामी हाम्रो मुलुकको धान चामल निर्यात गर्छौँ भने अहिले हामीले अरबौँको चामल आयात गर्नु परिरहेको छ, होइन। हाम्रो कृषि भूमिहरू, उर्वर भूमिहरू उजाड बन्दै गइरहेका छौँ, होइन। हाम्रो चाहिँ के भनेदेखि युवाहरू स्वदेशमा भन्दा विदेशमा बढी एक्सपोर्ट भइरहेका छन्। त्यस कारणले अब यो सबै चाहिने परिस्थितिबाट हामीले अनुकूल परिस्थिति बनाउनको लागि अब हामीले हाम्रो क्यापासिटी केमा छ त, इन्हान्स हामी केमा गर्न सक्छौँ, कृषिमा गर्न सक्छौँ, पर्यटनमा गर्न सक्छौँ, होइन, त्यसपछि सेवा क्षेत्रहरूमा गर्न सक्छौँ। यी क्षेत्रहरूलाई चाहिँ के भनेदेखि विकास गर्ने, होइन, युवाहरूलाई विदेशमा भन्दा स्वदेशमै चाहिँ काम गर्ने चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनेतर्फ नेपाल गभर्मेन्ट पनि लाग्नु पर्यो, प्राइभेट सेक्टरले पनि त्यही हिसाबले लाग्नु पर्यो, होइन। सबैको कम्बाइन्ड इफोर्ट, कम्बाइन्ड चाहिँ नि के भनेदेखि प्रयास हुन सक्यो, सहयोग हुन सक्यो, होइन। प्राइभेट सेक्टरले भनेका सल्लाह सुझावलाई नेपाल गभर्मेन्टले पनि चाहिँ के भनेदेखि त्यसलाई पुरा गरिदियो भनेदेखि इन्भाइरोमेन्ट क्रिएट हुन्छ। प्राइभेट सेक्टर लागिरहेको छ, नेपाल गभर्मेन्टसँग निरन्तर सहकार्यमा छ र के भनेदेखि हामी सधैँ पोजिटिभ ऊबाट चाहिँ सोचबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। काम चाहिँ भइराखेको छ, तर जनताको अब जुन किसिमको आशा, इच्छा, आकाङ्क्षा हुन्छ नि, हामी पनि चाँडै के भनेदेखि अलि रेलमा चढ्न पाऊँ, सुकिला सडकमा गुड्न पाऊँ, गाडी पनि त्यही किसिमको होस् भन्ने हामी सबैको चाहना छ, होइन। तथापि पनि त्यो किसिमले चाहिँ हामीले काम हुन सकिरहेको छैन। काम हुनु पर्यो। प्राइभेट सेक्टरले नेपाल गभर्मेन्टलाई झकझक्याइरहेको छ, गभर्मेन्टले पनि गर्ला, हामी आशा गर्नुपर्छ।
विभिन्न उद्योग व्यवसायीहरूले बेला बेलामा महासङ्घको कार्यप्रति प्रश्न उठाउने गर्छन्, त्यसलाई कसरी लिने गर्नुभएको छ?
अब निश्चय नै ठुलो संस्था हो, यहाँहरूलाई थाहा छ, हामीले गरेका प्रयासहरू, चालेका कदमहरूबाट कसैलाई अप्ठ्यारो पर्न सक्छ, होइन, जसका कारणले उनीहरूका आवाज आउन स्वाभाविक हो। हामीले ती आएका आवाजहरूलाई, समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, सुनिनुपर्छ उनीहरूका गुनासाहरू। त्यसलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले सुन्छ, होइन, कतिपय कुराहरूलाई एड्रेस पनि गर्दै गएको छ, होइन। त्यो किसिमले चाहिँ नि सदस्यहरूका, उद्योगी व्यवसायीहरूका समस्याहरूलाई, गुनासाहरूलाई हामीले सुन्नको लागि, एड्रेस गर्नको लागि हामीले छुट्टै इकाइहरू पनि गठन गरेका छौँ, स्थापना गरेका छौँ। ती इकाइहरू मार्फत हामीले सदस्यहरूका गुनासा, सुझाव र समस्याहरूलाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेका छौँ। समग्रमा नेपाल उद्योग वाणिज्य महासङ्घले प्राइभेट सेक्टरलाई एक बनाएर मुलुकको आर्थिक विकास, अर्थतन्त्रको विकासमा निरन्तर क्रियाशील रहेको छ र महासङ्घ प्राइभेट सेक्टर लगायत सिङ्गो मुलुककै एउटा चाहिँ के भनेदेखि धरोहर संस्थाको रूपमा अगाडि बढेको छ। अब ठुलो संस्था भएको हुनाले गुनासा आउँछ, त्यो गुनासालाई सही समयमा सही तरिकाले सम्बोधन गर्न चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ दत्तचित्त रूपमा लागेको छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद रितेशजी, तपाईँले जुन किसिमको मलाई अनुरोध गर्नुभयो, म आएँ, तपाईँको टिभी हेर्ने मौका पाएँ, तपाईँहरूसँग चिन्ने मौका पाएँ र मेरो धारणा राख्ने मौका पाएँ।
जुन तपाईँले मलाई अवसर दिनुभयो, म यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै लाइफ ओके टेलिभिजनको समग्र दर्शकहरूमा पनि म मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। Thank you so much.